नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब भने आजको पहिलो खबर, त्योभन्दा अगाडि चाहिँ आज हाम्रो फोटो सेगमेन्ट छैन र फोटो सेगमेन्टको बदली चाहिँ आज म तपाईहरुलाई एउटा टास्क दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईहरुले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोस् अनि मलाई पनि थाहा हुनेछ कि मेरो भ्युवर्सहरू चाहिँ कहाँ कहाँबाट हुनुहुँदो रहेछ भनेर। ओके, अब भने पहिलो खबर। पहिलो खबर चाहिँ तकदाह ग्लेनबर्न समष्टिको ग्लेनबर्नमा हर घर जल योजनामा भ्रष्टाचार भएको भनेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता नगेन छेत्रीले आरोप लगाउनु भएको छ। र उहाँले आरोप लगाउँदै के के भने त आउनुहोस् उहाँकै मुखबाट सुनौ।
नमस्कार अनि जय गोर्खा है। र यो तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत है, पहिला त 1 नम्बर वार्ड नम्बर 1 थियो है, अहिले चाहिँ 5 नम्बर वार्ड भएको छ है। यो 5 नम्बर वार्डमा चाहिँ हर घर जलको काम, त्यसमा पनि हर घर नल खाली भएको छ है। र हामीले धेरै दिन अगाडिदेखि देख्दै थियौँ होइन, यो 1 नम्बर वार्डमा चाहिँ जुन यो 10 घरले खाने पानी जुन त्यो मुरलीबाट आएको छ है, त्यसको अवस्था चाहिँ अब कस्तो छ भन्दाखेरि अब यो पानी नै पछि आयो भनेदेखि यहाँबाट पानी चाहिँ कसरी जाने हो? अब पानीको पाइपको अवस्थाहरू यस्तो छ, हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो छ है। अन्त यसको यस्तो लापरवाही काम छ, यसको जिम्मेवारी चाहिँ को हुनेछ? यसलाई त बक्स ड्रेन गरेर है माथिबाट एकदम एउटा सेफ्टीसँग लानुपर्ने, तर यहाँनिर चाहिँ अब कन्ट्र्याक्टरलाई, ठेकादारलाई दुई पैसा भयो होइन भनेदेखि अरू पब्लिकलाई, पब्लिक त अब एउटा भाडमा जा भनेको जस्तै नै भइरहेको छ है। त्यस कारणले गर्दाखेरि म एउटा आरआर ब्लकको एक्जिक्युटिभ मेम्बर भएको नाताले गर्दा, त्यो एउटा जिम्मेवारी पदमा भएको कारणले गर्दाखेरि मैले यस्तो कुराहरू, लापरवाही भइरहेको कुराहरू, यो भ्रष्टाचारहरू हो नि त, यो कुराहरूलाई चाहिँ मैले है, यो मैले जनता सामु मैले उजागर गर्नुपर्छ है। लु हेर्नुहोस् है, यसको जिम्मेवारी को हुन्छ?
यहाँ हेर्नुहोस्।
र अब हामी यसको लागि चाहिँ बेसी होइन, यो ठेकादारलाई चाहिँ हामी एक हप्ताको डेडलाइन दिन्छौँ। एक हप्ताभित्रमा चाहिँ यसको संशोधन हुनु सकेन भनेदेखि त्यहाँबाट पछि पार्टीले गर्ने है र ब्लकले गर्ने कारबाहीहरू फेरि हुनेछ। र एक हप्ताको हामी टाइम दिन्छौँ यो ठेकादारलाई है, यो 10 घरको पानी चाहिँ को पाइप चाहिँ कस्तो प्रकारले लानुपर्छ भन्ने कुराहरू है तपाईँहरूले पनि बुझेर आज अवस्थाहरू देख्नुभयो है। यति भन्दै है हाम्रो ठेकादार जो पनि हुनुहुन्छ तपाईँलाई खालि हामी एक हप्ताको एउटा डेडलाइन दिएको छौँ ल।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबरमा चाहिँ जीटीए मार्फत ह्याप्पी भ्याली क्षेत्रमा लुङथाम सडक निर्माण प्रगतिमा गइरहेको छ र यो सडकको निर्माण एकदमै भव्य तरिकाले भइरहेको जानकारी प्राप्त भएको छ भने धेरै लामो प्रतीक्षापछि यो सडक चाहिँ जीटीए को पहलमा चाहिँ बनिन लागेको हो र बनिरहेको पनि छ। र यो सडक निर्माण कार्यले गर्दाखेरि त्यहाँका बासिन्दाहरू साथसाथै चालक दाजुभाइहरू एकदमै खुसी भएका पनि छन् र जीटीएले लामो समयपछि यो कार्य गरिदिएकोमा धेरैजसो मानिसहरू खुसी देखेको छ। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ कालेबुङ नगरपालिकामा पानीको समस्या भनेर भनिरहेको छ र यो पानीको समस्या चाहिँ कालेबुङमा मात्र नभएर म्युनिसिपालिटी एरिया सबैतिर उस्तै उस्तै छ। हाम्रो खरसाङतिर पनि त्यस्तै छ, दार्जिलिङको हालत त झन् भनि नसक्नु छ। तर अहिले भने कालेबुङ नगरपालिकाले नगरवासीलाई पानी सजिलो वितरण गर्न आफ्नो कार्य गरिरहेको भनेर जनाउनु भएको छ। साथसाथै पेची विभागले पनि आफ्नो कामहरू गरिरहेको र कर्मचारीहरूले मेहनत गरेर जङ्गलमा गएर भए पनि पाइपहरूमा काम गरिरहेको जानकारी दिनुभएको छ। खासमा चाहिँ पाइप पुरानो भएकोले गर्दाखेरि पाइप फेर्ने काम भइरहेको र यो काममा कर्मचारीहरू एकदम कार्यरत र एकदम लगनशील भएर काम गरिरहेको जानकारी प्राप्त भएको छ भने अबको केही दिनमा नै कालेबुङ नगरपालिकाले ढिलाइ नगरिकन पानी वितरण गर्नेछ भनेर पनि जानकारी दिनुभएको छ। र यसरी कर्मचारीहरूले जनताको लागि काम गरेको देख्दाखेरि साँच्चै नै खुसी लाग्छ र यसरी नै गर्नुपर्ने हो काम। र अब भने चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ सबैको लागि प्रेरणा बन्न सफल 74 वर्षीय महिला गङ्गामाया थापाले धेरै ठाउँहरूमा म्याराथन दौड गरिसक्नु भएको छ र उहाँ धेरैजनाको अहिले प्रेरणाको स्रोत पनि बन्नुभएको छ कि 74 वर्षको उमेरमा पनि उहाँले यसरी दौडन सक्छ भने हामी किन सक्दैनौँ भन्ने भावना अरू मानिसहरूमा जाग्नेछ र जागिरहेको पनि छ। र यसै कारणले गर्दाखेरि उहाँले हिजो अस्ति नै भएको कालेबुङ अल्ट्रा म्याराथनमा पनि भाग लिनको लागि त्यहाँ गएका थिए भने त्यहाँ एउटा इन्टरभ्यूमा उहाँले आफ्नो अनुभवहरू साझा गर्नुभएको छ र यो इन्टरभ्यू चाहिँ कालेबुङ डायरीमा भएको थियो र यो इन्टरभ्यूको केही क्लिप्सहरू तपाईहरुले पनि हेर्नुहोस्।
म दार्जिलिङबाट हो। मेरो नाम गङ्गामाया थापा। म अहिले 74 वर्षको छु।
है।
हजुर,
कहिलेदेखि चाहिँ यसरी रनिङ गरिराख्नु भएको छ?
म त भर्खर 6 महिना हुँदैछ।
6 महिना।
6 महिना भयो।
कहाँ कहाँ चाहिँ जोइन गरिसक्नु भएको छ?
पहिला चाहिँ कलकत्तामा गएँ दुईपल्ट, त्यहाँदेखिको छङ्गुमा गएँ एकपल्ट, अन्त अस्ति यता कालिम्पोङ युनाइटेडमा गएँ, अन्त आज यहाँ।
तपाईँ 74 इयर्सको एजमा हुनुहुन्छ है।
हजुर,
तपाईँ यो कुद्नुको उद्देश्य चाहिँ के हो?
खासमा त म त पहिला त मेरो छोराले कुद्नु लगाएको आफ्नो शरीरको हेल्थको लागि भनेर, भरे कुद्दा कुद्दा कलकत्ता पठाइदियो। त्यहाँदेखिको चाहिँ म्याराथनतिर भाग लिँदैछु।
अनुभव कस्तो भइरहेको छ कि अब तपाईँ दार्जिलिङबाट कलकत्तातिर गएर कुदिसक्नु भएको छ होइन, दुई तिनवटा एक्सपिरियन्स छ तपाईँसँग होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब कुद्दाखेरि आफ्नै जिउको शरीर ठिक हुन्छ हो, सधैँभरि अब प्र्याक्टिस पनि गर्नु पाउँछ, त्यही हो। अन्त अब
विभिन्न ठाउँहरूतिर जाँदाखेरि मान्छेले हेर्ने नजरिया कस्तो हुन्छ तपाईँलाई?
सबैजना छक्कै पर्छ मसँग, उमेर सोध्नुहुन्छ, नाम सोध्नुहुन्छ, अन्त फोटोहरू खिच्नुहुन्छ हो, सबैजना छक्कै पर्नुहुन्छ मलाई अब उमेरले गर्दाखेरि अब हो।
यो आजको म्याराथनलाई लिएर कहिलेदेखिको प्रिपेरेसन भइरहेको थियो तपाईँको?
मेरो त अब अस्ति 13 तारिक पनि थियो, 13 तारिकदेखि आज हुँदैछ। बिचमा अलिअलि प्र्याक्टिस घरमा अब अलिअलि
कसरी तपाईँले आफ्नो टाइम निकाल्नुहुन्छ यो म्याराथनको निम्ति, रनिङको निम्ति?
बिहान भयो भने 1-1.5 घन्टा कुद्छु, अनि बिहान भ्याएन भने बेलुका पालि 1-1.5 घन्टा कुद्छु, त्यति नै हो।
आज दिनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ?
आज बेसी छ हो, हुन त अस्ति दराप पनि थियो 13 किलोमिटरको, अन्त आज पनि अलिक उच्च लाग्दैछ, अलिक लामै लाग्दैछ।
आज?
ओके, अब भने पाँचौं अनि आजको अन्तिम खबर, त्यसपछि बोनस न्युजहरू हुनेछ। गोरुबथान 43 नम्बर समष्टिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाद्वारा जम्मू कश्मीरमा भएको पहलगामको हमला विषयमा चाहिँ र्याली निकालेको छ र यो र्याली चाहिँ क्यान्डल र्याली निकालेको छ भने उहाँहरूले त्यहाँ शहीद भएका ती पर्यटकहरूलाई सम्झँदै श्रद्धाञ्जली पनि दिनुभएको छ र ठाउँ ठाउँमा यस्तो कार्यक्रमहरू भइरहेको थियो। यो पाकिस्तान विरुद्धको आतंकवादी विरुद्धको र्यालीहरू निकालिरहेको थियो र यसपटक भने गोरुबथानमा गोर्खा जनमुक्ति मोर्चाले यो कार्यक्रम सञ्चालन गरेको छ र यो कार्यक्रम भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र यो थियो पाँचवटा खबरहरू। आजको खबरहरू छोटो मिठो लाग्यो होला तपाईहरुलाई पनि। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्। र अब बोनस न्युजहरूको पालो। र पहिलो बोनस न्युजमा चाहिँ टुङ सेन्ट मेरिज समष्टि अन्तर्गत दिलाराम चिया बगान स्थित शान्ति गाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सभा भएको थियो र यो सभामा चाहिँ सभा अध्यक्ष नुरी शेर्पा बन्नुभएको थियो भने यो सभा एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। ओके, अब भने आजको अन्तिम बोनस र अन्तिम खबर पनि हो। खरसाङको गिद्ध पहाडमा चाहिँ लगभग 60 परिवारहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएर पार्टीमा सामेल भएको भनेर खबर प्राप्त भएको छ। र यो 60 जना जति परिवारहरूले चाहिँ अब उसो अझै एडवर्ड्सको सहायता गर्ने र सहयोग गर्ने र पार्टीलाई दरिलो बनाउने पनि भन्नुभएको छ। र यो सानो भिडियो क्लिप तपाईहरुले हेर्न सक्नुहुनेछ।
हामीले यसरी जमघट बनाएको छौँ भन्ने कुरो म एक दुई शब्द राख्दैछु। र त्योभन्दा पनि अगाडि यहाँहरू हाम्रो पाहुना आउनुभएको छ, हामी सन्तान भयौँ, आज जोड्यौँ, धेरै खुसी लागेछ। यसमा सबैले ताली बजाइदिनु होला। र यसरी नै सधैँ यसरी सन्तान भएर बाँच्नु पाऊँ र यसरी सुख दुःख बुझ्नु पाऊँ, योभन्दा ठुलो गर्व त के हुन्छ र।
अनि म उहाँहरूलाई अब यो गाउँमा अब एउटा के छ भने हामीलाई त एकदमै अशक्त छ बाटो हेर्नुहोस्। हामी वृद्ध अवस्था यहाँनिर 60 ओभर भएको मान्छेहरू मात्रै छौँ यहाँनिर। हजुर, अस्ति पनि अब 2023मा पनि 22मा पनि मेरो छोरा बिमारी हुँदाखेरि केटाहरूलाई गुहार गरेर मैले बोकेर हस्पिटल लानु पर्थ्यो। लिभर क्यान्सरको कारणले गर्दा मेरो छोरा बितेर गयो। अनि 24मा पनि छोरी त्यस्तो बित्यो मेरो, त्यो त ड्याङ्गोको उसले गर्दाखेरि। त्यति बेला पनि मेरो छोरी गाडी एउटा आँगनमा आउने एउटा बाटोको गाडी हुने भएको भए त मेरो छोरीको ज्यान बाँच्ने थियो होला। ढिलो हस्पिटल पुर्याउनेले गर्दा उहाँले ज्यान आफ्नो गुमाएर गयो।
यहाँको वर्कर्सहरूले पाउनुपर्ने अधिकार सहुलियतहरू छ नि त, फ्रिन्ज बेनिफिटहरू छ नि, यस्तो कुरोहरूको लागि चाहिँ हामीले के गर्नु त एउटा ट्रेड युनियन गठन गर्यो भनेदेखिलाई चाहिँ त्यो गार्डनमा चाहिँ हाम्रो पनि ट्रेड हुन्छ। अनि हाम्रो दुःख जे हुन्छ, हाम्रो जस्तै कतिलाई परेको हुन्छ, जस्तै घरको अघि एउटा कुरा आयो, यदि वर्कर हो भनेदेखिलाई उहाँको चाहिँ गएर त हामी म्यानेजमेन्टसँग कुरा गर्न सक्छौँ नि।
हामी चाहिँ यस्तो जिटिएको यस्तो क्षेत्रमा पऱ्यौँ कि जिटिए भन्ने चाहिँ तपाईँहरूको एकदमै कन्ट्याम सबले नकारेको होइन, कामै नलाग्दो त्यो थोत्रै हस्पिटल जस्तो हुन्छ नि, त्यो टाउको दुख्दाखेरि एउटा दबाई माग्दाखेरि डेस्प्रिनधरि पनि दिनु नसक्ने। अन्तखेरि हामी चाहिँ अहिले चाहिँ कन्सियसहरू धेरै कन्सियस भइसक्यो। यो लास्ट छोडेको चाहिँ यो गाउँ मात्रै हो, अरू जग्गाकोहरू सबले अजय सरलाई हातमा हात दिनु थालिसक्यो। किनभने हुँदैन, यो पाखण्डीहरूको अन्डरमा बसेर हामी एउटा दलाली मात्रै गर्नु सक्छ, अरू केही गर्नु सक्छ? के भयो, 15 साल भइसक्यो हामी यहाँनिर होइन दुःख गरेर बसेको। अहिले यो जुन भिडियो हुन्छ नि, यो भिडियो राम्ररी हेऱ्यो भने यो भिडियो यस्तो डरलाग्दो प्रुफ हो कि यहाँनिर युथ भन्ने कोही छैन। हेर्न सबै 50-60, खै कहाँ गयो युथहरू, सब माइग्रेट भयो, सब बिल पलायन भएर गइसक्यो। कोही दिल्ली, कोही बम्बई, कोही सिलगढी होइन, त्यस्तो छ। अब यहाँ हेर्नुहोस् त अनुहार कसै छ यङ भर्खर उयो गर्ने कोही छैन। यो गति कसरी भएको भन्दा हामीले गलत नेताहरूलाई चुन्नाले आजको दिन चाहिँ हाम्रो हालत खराब भएको बुझ्नुभयो। हाम्रो।
दिदीले भन्नुभयो, यहाँ बहिनीले भन्नुभयो है, अनि भाइले भन्नुभयो, सबै समुच्चलाई एकमुष्टमा हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि हो साँच्चै नै हाम्रो पहाड अहिले कुन चाहिँ दिशातिर दौडिँदैछ र हाम्रो युवा युवतीहरू के कारणले परदेश पलायन हुनु परिरहेको छ, यो एकदम चिन्ताको विषय हो। एकपल्ट हामी त्यो पुसेङबुङदेखि मुनि त्यो के बगान हो दाजु, तपाईँ र म जाँदाखेरि त्यो बगान बन्द थियो। त्यो बगानमा लोग्ने मान्छे 7 जना मात्रै, सबै परदेश गएको। त्यो 7 जना मान्छे पनि टर्नराइज गर्दछ।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। आशा छ तपाईँहरूलाई यो न्युजहरू मन पर्यो होला। आज अलिकति छोटो खालको न्युजहरू भयो र छोटो न्युज पनि तपाईँहरूलाई मनपर्छ र यो सेयर गर्ने लायकको न्युजहरू लाग्यो भने एक सेयर गरिदिनुहोस् र यो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् र आजको दिन शुभ रहोस् तपाईँहरूको। आजलाई छुट्टिन चाहन्छु। भरे बेलुका टप 5 न्युजहरूमा भेट्ने नै छु। Thank you so much.
हाम्रो देश धर्मनिरपेक्ष देश, अनि यसको मौका लिएर, अवसर लिएर अहिले एउटा धार्मिक वादीहरूसित अन्याय अविचार हत्या गर्ने यो उपक्रम चलिरहेको छ। तपाईले सुन्नुभयो, गत 22 अप्रेलको दिन काश्मीरको पर्यटन क्षेत्र पहलगाममा त्यहाँ गएका पर्यटकहरू 26 जना भारतीय थिए अनि 2 जना विदेशी पर्यटकहरू थिए। तिनीहरूलाई नृशंस हिसाबले अमानुषिक रूपमा हिन्दू भएको बहानामा काश्मीरी युक्त अनि काश्मीरद्वारा सहयोगी भुक्त आतंकवादीहरूले तिनीहरूको निर्मम प्रकारले हत्या गरे। भारतीय जनता पार्टी हामी यो घटनाको एकदम कठोर भाषामा निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। जुन प्रकारले उनीहरूमाथि हत्या गरियो, यो देशको निम्ति निन्दनीय घटना हो, देशको निम्ति कलङ्क हो। यो कुनै पनि देशको नागरिकले यसको निम्ति भर्त्सना गर्नुपर्छ, निन्दा प्रकट गर्नुपर्छ, किनभने यहाँ सबै जात जाति बाँच्न पाउन सक्नुपर्छ। तर पाकिस्तानद्वारा पुष्ट आतङ्कवादीहरूले आज यो प्रकारको हत्कण्डा काश्मीरमा मात्रै होइन, भारतको विभिन्न प्रान्तमा गरिरहेको विभिन्न घटनाहरूबाट तपाईँले थाहा पाउनुभयो। टिभी अनि युट्युब विभिन्न च्यानलहरूबाट पनि सुन्नुभयो। यसले के स्पष्ट गर्छ भनेदेखिलाई देशलाई अशान्ति गर्ने, देशलाई आतङ्कको राज बनाउने यो जुन प्रकारको षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रको विरुद्धमा देशको शासक दल कठोर निर्णयमा जाँदैछ भने हामी भारतीय जनता पार्टी जो राष्ट्रिय दल छौँ, हामी सबै कार्यकर्ताहरू पनि यस्तो कुकर्मको विरुद्धमा कठोर हिसाबले नै अघि बढ्न चाहन्छौँ। जो शहीद भए, जो माथि हत्या गरियो, ती सबैलाई हामी भारतीय जनता पार्टीको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्छौँ।